आज म तपाईहरुलाई यो नेपाल मेरो कर्मभूमि भन्ने यो शीर्षकमा निबन्ध आज म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। तपाईहरुले पनि भिडियोलाई पज गर्नुहोस् र यो नेपाल मेरो कर्मभूमि भन्ने यो शीर्षक राखेर तपाईले चाहिँ निबन्ध लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईले यो जुन शीर्षक पाउनु भएको छ यो शीर्षकमा तपाईले चाहिँ लेख्ने कोसिस गर्नुहोस्। तपाईले चाहिँ एक पाना दुई पाना कति सक्नुहुन्छ लेख्ने कोसिस गर्नुहोस्। निबन्धको फर्म्याटमा सुरु, मध्य र अन्त्यको रूपमा चाहिँ तपाईले चाहिँ निबन्ध प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ आइडिया लिन सक्नुहुन्छ अथवा तपाईले चाहिँ मैले यो जुन सेयर गर्न लागेको छु यो सुनेर यो बाहेकको अरू पनि तपाईले चाहिँ सुन्नु भएर त्यो सुनिसकेपछि तपाईले अनि त्यहाँबाट आइडियाहरू लिएर तपाईले चाहिँ यो शीर्षकमा आफैले निबन्ध लेख्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, म अब तपाईहरुलाई चाहिँ यो नेपाल मेरो कर्मभूमि भन्ने यो शीर्षकको निबन्ध सेयर गर्न गइरहेको छु। नेपाल मेरो कर्मभूमि। नेपालको भूमिमा म जन्मिए। यहाँको माटो र ढुङ्गासँग लुकामारी खेल्दै यहाँको कलकल चिसो पानी र स्वच्छ हावाले शरीर र मनलाई सिंचित गर्दै म हुर्किए। मेरो बाल्यकालका सबै मिठा सम्झनाहरू यही भूमिसँग गाँसिएका छन्। मैले एउटा पूर्ण मान्छे बन्ने क्रममा प्राप्त गरेका अनेकौं वैयक्तिक सिपहरू यहीँबाट प्राप्त गरेको छु। मेरा बानी बेहोराहरू, मेरा ज्ञान र अनुभवहरू, मेरा चालचलनहरू सबैमा नेपाली समाजको प्रतिबिम्ब छ। म नेपालसँग एकाकार भइसकेको छु। त्यसैले त अहिले मेरो कर्मभूमि म यही सुन्दर देशमा देश भएको छ। त्यसैले त अहिले मेरो कर्मभूमि पनि यही सुन्दर देश भएको छ। नेपाल आमाको निश्चल मायामा हुर्किएका सयौं छोराछोरीहरू आफ्नो बाल्यकाल सकिएपछि यसलाई त्याग गर्न रुचि राख्छन्। विदेशीको जमिनमा पसिना बगाउन जानेहरूमा समाहित हुन म सकिनँ। हुन त सबै विदेशीकाहरू नेपाललाई कर्मभूमि बनाउन नचाहेर गएका होइनन् होला। धेरैजसोको बाध्यता पनि छ, तर कतिपय त देशलाई रत्तीभर वास्ता नगरी विदेशमा बस्न रुचाउने पनि छन्। विकसित देशको रमझममा रमाएर देशलाई भुल्नु कतिसम्म सही हो? मलाई लाग्छ आफू जन्मेको देशलाई छाडेर अन्तै भुल्नु भनेको आफैलाई बिर्सनु हो, आफ्नो अस्तित्वलाई गुमाउनु हो, आफूलाई नचिन्नु हो। देशलाई आफू जन्मेको आधारमा मात्र माया गर्नुपर्छ भन्ने होइन। हामीलाई एउटा सभ्य, सुसंस्कृत र व्यावहारिक मान्छे बनाउने काम पनि यही देशले गरेको छ। यही समाजले हामीलाई जनावर हुनबाट जोगाएको छ। यसैको परम्परा, संस्कृति र चालचलनले हाम्रो व्यक्तित्व निर्माण भएको छ। यसरी हेर्दा हामी देशका अभिन्न अङ्ग हौँ। यसबाट छुट्टिने कुराको हामी कल्पना पनि गर्न सक्दैनौँ। नेपालको हुनु नै मेरो पहिचान हो। विश्वको जुनसुकै कुनामा पुगे पनि मलाई नेपाली वा नेपालबाट आएको व्यक्तिको रूपमा व्यवहार गरिन्छ। यसैले मैले आफ्नो कर्मभूमि पनि नेपाललाई नै बनाएको छु। मेरो ज्ञान, सिप र क्षमताको अधिकतम प्रयोग मैले यसै देशभित्र गर्नुपर्छ। देशबाट आर्जित कुरालाई परिमार्जित र विकसित पार्दै पुनः देशको हितमा लगाउनु नै मेरो कर्तव्य हो। प्रत्येक मानिस मात्र होइन, प्राणीहरू समेत आफू जन्मे हुर्केको ठाउँलाई छोड्दैनन्। आफूलाई माया गर्नु नै हरेक प्राणीको विशेषता हो। यसैगरी हरेक व्यक्तिले आफू र आफ्नो देशलाई माया गर्छ र गर्नुपर्छ। यसबाट पन्छिएर हिँड्नु कदापि असल कुरा होइन। मेरो कर्मशील जिन्दगी आफै देशभित्रै व्यतीत गर्नु अनि जीवनका ऊर्जाहरू यही समर्पित गर्नु मेरो रुचि, इच्छा र कर्तव्य सबै हो। यही भएर मैले आफ्नो कार्यथलो नेपाललाई बनाएको छु। मेरो मन र शरीर दुवैले यसलाई कर्मभूमि बनाएको छ।
यो चाहिँ रहेको थियो नेपाल मेरो कर्मभूमि भन्ने यो चाहिँ आत्मपरक कवि यो निबन्ध थियो। तपाईले चाहिँ सुन्नुभयो होला र सुन्नुभएर तपाईले चाहिँ धेरै आइडियाहरू चाहिँ लिनुभएको छ। यो बाहेक अरू पनि तपाईले चाहिँ नेपाल मेरो कर्मभूमि अरू पनि धेरै कुराहरू तपाईले चाहिँ समेट्न सक्नुहुन्छ र यो निबन्धको फर्म्याटमा तपाईले चाहिँ आफ्नो छुट्टै निबन्ध तपाईले चाहिँ लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै निबन्धको भिडियोहरू म तपाईलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।